मौलापुरमाथि लगातार केन्द्र सरकार, लगातार प्रदेश सरकार, हिजो ओली हुँदा हामी हैरान थियौँ, आज बालेन आउँदा पनि त्योभन्दा बढी हैरान छौँ, किन घन्टी पनि त्यसैमा घुसेको छ। कांग्रेस माले भित्रै घन्टी घुसेको छ र सबैको एउटै संकल्प छ, मौलापुरमा बिजुलीको पैसा बन्द गरिदिनुपर्छ, मौलापुरमा फ्री खानेपानी बन्द गरिदिनुपर्छ, मौलापुरमा छोरीलाई दिने, छोरीको बिहामा दिने अनुदान बन्द गरिदिनुपर्छ। यो वितरणमुखी कार्यक्रम भयो। तपाईँलाई म विचार गर्न भन्छु, बिजुलीको एउटा सिँचाइको पैसा हामी फ्री गरिदिन्छौँ भन्दा वितरणमुखी हो, त्यो भ्रष्टाचार हुन्छ। नगरपालिकाको पैसा सिधै खातामा जान्छ बिजुली अफिसमा, भ्रष्टाचार भयो, त्यहाँ भ्रष्टाचार देखिन्छ। सरकारी आडाबाट सरकारी आडामा पैसा जान्छ, जहाँ भ्रष्टाचार छैन त्यहाँ त ताली बाज्नु पर्ने हो कि होइन? एउटा किसानले फ्रीमा सिँचाइ पाउनु, जनताले फ्रीमा पानी पाउनु, जनताले फ्रीमा बिजुली पाउनु, त्यो ठाउँमा झन् ताली बजाउनुको सट्टा आज चौतर्फी हामीलाई चाहिँ एउटै सङ्कल्प छ, जसरी पनि फेल गर्ने, जसरी पनि फेल गर्ने। अरू पार्टीले पनि त्यही बोल्छ कि मौलापुरमा रोकेन भने हाम्रो नगरपालिका पनि अब जित्दैन भन्छ। सबै नगरपालिकाको कुरा पुगिसकेको छ, मौलापुरमा विकास हुन्छ, मौलापुरमा यत्रो काम हुन्छ, यहाँ किन हुँदैन भने कुराले पुरानोहरू र नयाँका सबैलाई यसले हैरानी बनाएको छ। सबैले दबाब बन्छ कि बालेनले पनि फ्री गरोस्, उसले फ्री त छोडिदिनुहोस्, बिजुलीमा ट्याक्स लगाइदियो। फ्री छोड्नु पर्दैन, नेपालको उत्पादन हो नि, नेपालको जलबाट निस्केको बिजुली कुनै लागत छैन, त्यसमा पैसा लाग्दैन, नेपालैको नदीबाट निस्केको चिज त्यो फ्री हुनुपर्ने होइन। तर आज ट्याक्स बढाइरहेछ, त्यसमा ट्याक्स लगाएर जनताबाट असुल्ने जो काम भइरहेछ त्यसको आफ्नो ठाउँमा समीक्षा होला। मैले यति मात्र चाहे, मौलापुरमा एउटा ट्याक्स फ्री छ, कर लाग्दैन, बिजुली फ्री छ, पानी फ्री छ, सिँचाइ फ्री छ, दबाई फ्री छ, पढाइ फ्री छ, यतिसम्म कि कुछे छोरीको सगाईमा बिहेमा पनि पैसा नगरपालिकाले दिन्छ। भनेपछि सबै थोक फ्री सरकार चाहिन्छ कि चाहिँदैन? त्यो ठाउँमा दलितले सुन्दर बस्ती पाएको छ। तपाईँ सुन्नुहुन्छ, मौलापुरमा झन्डै 4-5वटा बस्ती हामी हटाइदियौँ, तोडफोड गरिदियौँ, तर कहिले सुन्नुमा भिडियो आयो मौलापुरमा दलितको ठिवास लगायो, पुरानो बस्तीहरू हामी तोडिदियौँ, नयाँ बस्ती बनायौँ, मणै चोर तोडेर महल बनायौँ, त्यसैले कसैलाई थाहा भएन। काठमाडौँमा किन थाहा भइरहेछ कि तोडेर रोडमा ल्याइदियो, हामी तोडेर महलमा लग्यौँ, त्यसैले सबै खुसी भयो। कसरी न्याय हुनुपर्छ? दलितलाई मौलापुर जस्तो न्याय हुनुपर्छ कि पर्दैन? एउटा स्ट्यान्डर्ड घर जसको छतवाला घर होस्, जहाँ बिजुली पुगेको होस्, पानी पुगेको होस्, ढलान रोड पुगेको होस्, नाला पुगेको होस्, त्यस्तो बस्ती हुनुपर्छ कि पर्दैन? बाले सरकार भएपछि सोनर्नियामा एउटा एकीकृत बस्ती बनिरहेछ, जहाँको सांसद घन्टीको जितेको छ। अब उसको एउटै सङ्कल्प छ, त्यो दलित बस्ती बन्न दिनु हुँदैन। हाकिम आएको छ, थाहा पनि छैन, तर एउटै निर्देशन दिन्छ ठेकेदारलाई, ठेक्का भएको प्रोजेक्ट हो, ठेकेदारलाई यो त्यो काम रोक्नुहोस्, अहिले दलित बस्ती बनाउनु होइन। विचार गर्न भन्छु, दलित यो बालेन सरकार कता हो, दलितको पक्षमा हो कि दलितको विरोधमा हो भन्ने प्रश्न उठ्छ। त्यो कुरा मैले काम हेरेर बोल्न भनेको थिएँ साथीहरूलाई, हावामा नबोल्नुहोस्, हामी कुनैसँग विरोध, कुनैसँग प्रेम छैनौँ, काम हेरेर बोल्छु। आज लक्षणहरू, ती लक्षणहरूले के देखाउँछ? दलितको पक्षमा जो हामी काम गऱ्यौँ त्यो एउटा मोडेल हो, त्यो दुनियाँले बताउन सक्नुपर्छ। महिलाहरू यहाँ हुनुहुन्छ, महिला सशक्तिकरणको लागि मौलापुरले दर्जनौँ काम गरेको छ। महिलाहरूलाई दुईटा कामको लोड हुन्छ, एउटा भनेको खाना पकाउने, अर्को भनेको कपडा धुने। मौलापुरले भन्यो खाना बनाउन हामी ग्यास चुल्हा फ्री दिन्छौँ, खाना बनाउनु के अरे कपडा धुनलाई वासिङ मेसिन हामी दिन्छौँ। घर घरमा त्यो नगरपालिकाले ग्यास चुल्हा माडिसकेको छ, अब वासिङ मेसिन दिने, हरेक परिवारमा वासिङ मेसिन दियो भने महिलालाई ठुलो राहत हुन्छ, समय बचत पनि हुन्छ, श्रमको ठुलै बचत गर्न सकिन्छ। त्यो मौलापुरले भन्यो। आज त्यो स्कुलमा सेनेटरी प्याड हेर्नुहुन्छ, मौलापुरले 74 सालमा बच्चाहरू र महिलाहरूलाई सेनेटरी प्याड, ताकि प्याडको कारणले जो विभिन्न रोगहरू हुने, कठिनाइहरू हुने हाम्रो आमा दिदीबहिनीहरूलाई त्यसलाई रोक्ने मौलापुरले एउटा सङ्कल्प गर्यो। त्यसपछि केटीहरू स्कुलै नजाने, भयो भने 8 क्लास पढेर छोडिदिने, 10 कक्षासम्म नजाने। त्यो नगरपालिकाले भन्यो कि हामी छोरीलाई स्कुलमा टिकाइराख्न साइकल दिन्छौँ। जो प्रदेशमा हेर्नुभयो, पछि मधेस प्रदेशले एउटा कार्यक्रम ल्यायो, त्यो फेल खायो, तर मौलापुरले सुरु गर्यो। हरेक बच्चालाई जो स्कुलमा जान्छ केटी, त्यसलाई साइकल दिने, ल्यापटप 10+2 पढ्यो भने, 11-12 पढ्यो भने ल्यापटप दिने, ताकि ल्यापटपले पनि गर्दा जोडिराखोस् अनि केटीहरूको ठुलो सहभागिता स्कुलमा होस् भन्ने लाग्यो। त्यसपछि प्राविधिक कलेज, इन्जिनियरिङ, अमिन, कम्प्युटर यस्ता प्राविधिक पढाइ फ्री गरिदियौँ हामी। केटीहरूलाई, खास महिलाहरूलाई फ्री पढाइ, अरूलाई पैसा तिरे पनि लड्कीको पैसा लाग्दैन, फ्री पढाइ, ताकि प्राविधिक ज्ञान होस्, उसलाई सिप होस् भनेर मौलापुरले महिलाको लागि गर्यो। त्यति मात्र होइन, छोरीको बिहेमा पैसा दिने, जसरी तपाईँ गार्जियन हुनुहुन्छ 10,000, 10 लाख, 10 करोड आफ्नो गार्जियनले आफ्नो छोरीप्रतिको धर्म निर्वाह गर्छ। मौलापुरले के ठान्छन् भने यहाँको छोरी सबै हाम्रो नगरपालिकाले जे सक्छ 30,000 एउटा घरमा विवाहमा पैसा लिएर जान्छ, चेक लिएर जान्छ, ताकि त्यो बिहे खालि गार्जियनको लोड होइन, नगरपालिका पनि गार्जियन हो, उसले पनि आफ्नो निर्वाह गर्छ भनेर काम गरिरहेको छ। भनेपछि दलितहरू, महिलाहरूको बलियो बनाउने, त्यसलाई अगाडि ल्याउने जो मौलापुरले एउटा मोडेल काम गरेको छ, यो सामान्य छैन। त्यसले भौतिक पूर्वाधारमा भन्यो कि हामी यसलाई गलियारी मुक्त बनाउँछौँ, कच्ची सडक मुक्त बनाउँछौँ। मौलापुरको 90% सडक कच्ची सडक मुक्त भइसक्यो। सहरमा पनि त्यसरी छैन, त्यो गाउँमा जति कच्ची ग्रेभलको बाटो, माटोको बाटो थियो, ती सबै पिच र ढलान भइसक्यो। ती सङ्कल्प गरेका थिए कि गलियारीलाई हामी हटाउँछौँ, कम्तीमा ट्र्याक्टर आउने जाने बनाउँछौँ, बाटो फराकिली बनाउँछौँ। 700 किलोमिटर सडक नयाँ निकाल्यो, पुरानो सडक विस्तार गर्यो र सबै सडकलाई पक्कीकरण गर्यो। तपाईँ हेर्नुहुन्छ भने नगरपालिकाले पूर्वाधारमा एउटा मोडेल ठाउँमा काम गर्यो। पर्यटन पूर्वाधारमा पनि जहाँ केही पनि थिएन त्यहाँ हामी महादेवजीको एउटा महोत्सव जो तपाईँ हाम्रो गाउँमा हुन्छ, मधानी महायज्ञ, जो विवाह उत्सवको रूपमा मनाउँछ, त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने एउटा सङ्कल्प गर्यो। र त्यहाँ पुरातात्विक उत्खनन जो केन्द्र सरकारको ड्युटी हो त्यसलाई एउटा नयाँ मोडल। तपाईँ मौलापुर जानु भने कम्तीमा 3 दिन घुम्ने पूर्वाधारको विकास एउटा नगरपालिका सानो जसको कुनै स्रोत छैन त्यसले गर्यो। शिक्षामा स्कुलमा 42% बजेट छुट्याउँछ, शिक्षामा मात्र 42%। नगर प्रहरी छैन त्यहाँ, नगर प्रहरी नराख्ने हामी भन्यौँ, नगर मास्टर नगर डाक्टर, नगर मास्टर नगर डाक्टर। हिजो रौतहटको सबभन्दा पछाडिको मौलापुर आज एसएलसीको रिजल्ट निकाल्दा सर्च गर्नुहोला, हरेक जिल्ला हरेक पालिकासँग तुलना गर्नुहोला, यसपालि झन्डै 90-95% रिजल्ट मौलापुरको छ। देशभरिको तुलनामा आश्चर्यजनक, आज होइन लगातार मौलापुरको रिजल्ट एक सालको होइन, सबै पार्टी मिलेर यसरी टाइट गर्छ। त्यहाँ दिन हो कि त सिडिओ आएको हुन्छ कि त एसपी आएको हुन्छ, त्यहाँ हाला के हुन्छ भने चिट पुर्याएर पुर्याएको छ, ओरिजिनल पढाइ छैन, चिट चोरेर गर्छ भनेर सबैको नजर मौलापुरमा हुन्छ। बिगार्ने बनाउने सबैको नजर मौलापुरमा छ र पनि रिजल्ट यसरी आउँछ। किन? त्यहाँ बजेट टु बजेट हामी जुन बेला नगरपालिका जितिराख्दा दुईवटा हाई स्कुल थियो, अहिले 9वटा हाई स्कुल छ, अहिले 9वटा हाई स्कुल छ। यो 8 वर्षको अवधिमा 14 बिघा जग्गा किन्यो स्कुलको लागि र 145वटा रुमको बिल्डिङ बनायो। यति देशमा कुनै पनि पालिकाले 150 कोठा यति छोटो अवधिमा यति जग्गा किनेर हाई स्कुल बनाउने कुनै पनि छैन। 42% बजेट छुट्याएर जुन चमत्कार गरेको छ शिक्षा र स्वास्थ्यमा, दुनियाँले बताउनु जरुरी छ। रोडमा चमत्कार, सिँचाइमा चमत्कार, बिजुलीमा चमत्कार, घरमा चमत्कार, बस्तीमा चमत्कार, पर्यटनमा चमत्कार, सबैको सेवामा चमत्कार। त्यो हावामा त पक्कै भएको छैन। अरू नगरपालिकामा के हुन्छ? मेयर साहेबको हिस्सा, उपमेयर साहेबको हिस्सा, वार्डहरूको हिस्सा, हिस्सा बखरा हुन्छ। मौलापुरमा कहिले पनि मेयरको हिस्सा आएन, मौलापुरमा मेयरको हिस्सै हुँदैन। त्यही हिस्सा भनेको त्यही बिजुलीको फ्री गरिदेऊ, बच्चाको बिहामा पैसा देऊ, यही हो हिस्सा। त्यसैले यसलाई हामी कुन मोडेल भन्ने? भागभन्डाको मोडेल ठिक हो कि सबै थोक काम गर ठेकाद्वारा गर त्यतातिर मोडेल हो? आज किन मौलापुरमा गुटबन्दी भइरहेछ? एउटा त भाजपाको सरकार र पार्टीहरूको निन्दा भएको छ, तिनीहरू लगातार त्यहाँ गोठबन्धन गरिरहेछ। अर्को लोभी पापीहरू जसले ग्रेभल माटोमा पैसा खान्छ त्यसले खानै पाएको छैन, तिनीहरूको स्वार्थ पुरा भइरहेको छैन र तिनीहरू ग्रुप बनाएका छन्। जसरी पनि मौलापुरलाई फेल गर्ने, जसरी पनि बिजुलीको पैसा हुन नदिने। त्यसैले म यो बैठकलाई भन्न चाहन्छु, यो लडाइँ सिर्फ मौलापुरको होइन, मौलापुरको यो सम्पत्ति, यो चिङ्गारी, यो विचार, यो एउटा नयाँ दुनियाँ, नयाँ शासन देशभरि हामी फैलाउन चाहन्छौँ भने तपाईँ हामी सबै यसमा नजर राख्नु जरुरी छ। हामी सबैलाई यो लडाइँ हाम्रो हो, यो निभ्नु हुँदैन, यो दियो यो बत्ती निभाउन चाहन्छ उनीहरू। अस्ति केही दिन अगाडि चन्द्रनिगाहपुरमा एउटा अन्तर्क्रिया भयो, मैले पछि थाहा पाएँ त्यो अन्तर्क्रिया त मौलापुरलाई रोक्नलाई रहेछ।
मौलापुरलाई जसरी पनि रोक्ने, भ्रम छर्ने भन्ने प्लान अन्तर्गत छ। किनकि सबै पालिकाले गएर उजुरी के गर्दो रहेछ भने मौलापुरमा सबै फ्री छ, हामी फ्री गरेन भने चल्दैन। त हामीले चाहन्छौँ सबैले फ्री गर, हामीले फ्री नगर्न भने होइन। हामीले कुनै पार्टी जितेको छ भने जसरी मौलापुर सबै फ्री गरिरहेछ, सबै चिज फ्री गरिरहेछ, एक रुपियाँ लिइरहेको छैन र सबैभन्दा बढी काम भइरहेछ भने यस्तै सरकार चाहिएन तपाईँ हामीलाई? काम दिने सरकार चाहिएन हामीलाई, परिणाम दिने सरकार चाहिएन हामीलाई। प्रभु शाहको विरोधमा त हिजोको पनि पार्टीका सबै विरोधमा थिए। मौलापुरमा एक रुपियाँ केन्द्र सरकार पैसा हाल्दैन, प्रदेश सरकार एक रुपियाँ हाल्दैन, किनकि मौलापुरमा के हुँदै हुँदैन भने जसरी पनि सुक्खा बनाइदिने, जसरी पनि घेराबन्दी गर्ने ओलीले जो काम गर्थ्यो अहिले बालेनले पनि गरेको हेरे हामीले। मलाई लाग्यो त्यो बालेनले त्यसरी नगर्ला, तर ऊ एमाले तपाईँको गाउँमा के भन्छ, एमाले भ्रष्ट पार्टी हो, कांग्रेस भ्रष्ट पार्टी हो, अनि मौलापुरमा के गङ्गाजलले नुहाएको पार्टी हो? मौलापुरमा कांग्रेस गङ्गाले नहाइसक्यो, मौलापुरमा एमाले गङ्गाले नहाइसक्यो होइन भने घन्टीहरूसँग सोध्न चाहन्छु, तिमी यो नाटक बन्द गर, नयाँ र पुरानोको नाटक पनि बन्द गर, भ्रष्ट र राम्रोको नाटक पनि बन्द गर। अनि यदि अलग हो भने मौलापुरमा पनि अलग बन, विचार पनि बाहिर ल्याऊ, अलग हो। तर आज एकै ठाउँमा जसरी यिनीहरू लागेर निस्तेज गरिरहेको छ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, प्रदेशभरिको हाम्रो साथीको नजर मौलापुरमा हुनु जरुरी छ। तपाईँ हामी हेऱ्यौँ, काठमाडौँमा अनैतिक गठबन्धन सुरु गरे, एमाले काङ्ग्रेसले भोटको बेला अलग अलग भोट मागे र सरकार चलाउने बेला एक ठाउँमा अपवित्र गठबन्धन गरे। आज नेपालको मौलापुरमा त्यस्तै अपवित्र गठबन्धन हुँदैछ। भोटमा त एक ठाउँमा थिएन कांग्रेस एमाले, घन्टी पनि एक ठाउँमा थिएन, तर आज एक ठाउँमा छ। किन छ भने प्रभु शाहको विरुद्धमा छ, आम जनता पार्टीको विरुद्धमा छ। मौलापुरलाई रोक्नु भनेको आम जनता पार्टीको अभियानलाई रोक्नु हो। प्रभु शाह आम जनता पार्टी कस्तो शासन गर्छ त्यो त काफी छैन र मौलापुर। एउटा अङ्कुर एउटा क्या तपाईँको प्याडमा नर्सरीमा जो फल्यो भने त्यो खेतमा पनि फल्छ नि, प्याडमा फलेको खेतमा पनि फल्छ भने जस्तै यदि मौलापुरमा हुन्छ भने प्रभु शाहलाई देशको जिम्मा लगाए के हुन्छ? प्रभु शाहले त भनेको थियो सबै फ्री हुन्छ। जुन दिन म प्रधानमन्त्री बने म घोषणा गरेको थिएँ, त्यही दिन बिजुली फ्री हुन्छ, त्यही दिन यो टेलिफोन फ्री हुन्छ, वाइफाई फ्री हुन्छ, पढाइ फ्री हुन्छ भनेर। हेर्न हामी त धेरै दिन पनि भनेको थियौँ, छोटो समय, जसरी मौलापुर त छोटो समयमा कुनै केन्द्रको सपोर्ट छैन, प्रदेशको सपोर्ट छैन, सबैको विरोधको बावजुद, सबैको घेराबन्दीको बावजुद जुन मौलापुर एक से एक जो काम गरिरहेको छ, यसलाई एउटा मोडेलको रूपमा हामी बनाउनुपर्छ।